नमस्ते जोरले सबैजनालाई, welcome back to my YouTube channel. धेरै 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 पछि अनि आज चाहिँ म एक्लै अल्छी लागेर आज चाहिँ म ठिकै छ नि त, आज चाहिँ म भ्लग गराउँछु भनेर सोचेको थिएँ र के भ्लग गराउँछु भनेर चाहिँ के गरौँ गरौँ भनेर आज चाहिँ स्याटरडे, आज चाहिँ म चाहिँ स्याटरडे पनि अफिस गएर आएको हो। सो बिहान दिउँसो केही गर्न पाइनँ, बनाउन पाइनँ। आज भिडियो बनाउने प्लान थियो मेरो, त्यही पनि आज म भिडियो बनाउने सोचमा छु। चिसोको मौसम छ अनि म चाहिँ के बनाएर खाएको भिडियो बनाउन लागिरहेको छु र आज मैले के बनाउँदैछु भनेर चाहिँ हजुरहरूले फुल भिडियो हेर्न पर्ने हुन्छ र थम्बनेलबाट पनि थाहा चाहिँ पाइसक्नुभयो होला मैले आज के बनाएँ भनेर, त्यही पनि भन्छु। आज चाहिँ म हटपट मेरो स्टाइलले कस्तो आउँछ म त्यस्तै स्टाइलले हटपट बनाउने छु करेन्ट नुडलको है त। अनि हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ अनि माया दिनुहोला। यति भन्दै अब म चाहिँ सामानहरू रेडी गर्न लागेँ है त। बाई बाई नभनौँ, बाई बाई चाहिँ होइन, भिडियो हेर्दै गर्नु होला। ल फर्स्ट अफ अल म हटपटको लागि चाहिँ मैले बोनलेस चिकन लिएर आएको छु, तर यो अलिक धेरै नै हुन्छ मलाई होइन, मलाई त्यही भएर मलाई जति चाहिन्छ त्यति, जस्तो मनपर्छ त्यस्तो पिस गरिरहेको छु। अनि त्यसपछि ल म चाहिँ स्टार्ट गर्न लागेँ। यो चाहिँ करेन्ट नुडल, यो चाहिँ साग अनि थोरै धनियाँ, मेरो चाहिँ धनियाँ फेभरेट हो। यो चाहिँ आम्बोको मोमो फ्रोजन, यो चाहिँ प्याज, हरियो मटर, तोकबुकी, राइस तोकबुकी अनि चिकन बोनलेस। यति चाहिँ तयार भइसक्यो। अब यसलाई म बनाउँछु इजी वेमा है, एकदम हटपट। हटपटको लागि चाहिँ तयारी गरिसकेँ, बोइल मात्रै गर्नुपर्छ, केही गर्नु पर्दैन। यो चाहिँ पानी आफूलाई कति चाहिन्छ त्यति। त्यसपछि म लगाउँछु फर्स्ट अफ अलमा हल्का यस्तो गरेर यसलाई चाहिँ छोपिदिन्छु एकछिन पानी। म चाहिँ अब खाना चाहिँ एकदमै एक्साइटेड भइसकेँ, पछाडि रेडी पनि हुँदैछ। अब बनिसकेपछि पनि भिडियो देखाउँछु हजुरहरूलाई, अनि त्यसपछि देखाउँछु कस्तो भएछ भनेर। तर मैले पहिला पनि खाना चाहिँ खाएको छु, एकदमै टेस्टी लाग्छ मलाई चाहिँ। अब हजुरहरू पनि ट्राई गरेर खान सक्नुहुन्छ। मैले चाहिँ तोकबुकीलाई पनि मिक्स गरिदिइसकेँ, किनभने यो पनि अलिक टाइम लाग्छ। गरेको छु, हेरौँ कस्तो हुन्छ। म के अरे चिकन र तोकबुकी चाहिँ यस्तो हेर्दैछ, चिकन चाहिँ पाकिहाल्छ नि। टेस्ट। ल यो चाहिँ करेन्ट नुडलको सुपहरू हालेर म चाहिँ रेड भएको है, कलर देखेको भनौँ न, करेन्ट नुडलको सुपहरू हालेर यस्तो पाक्दैछ। ल मेरो हटपट चाहिँ यसरी तयार हुँदैछ साग लगाएपछि। कलर चाहिँ दामी आएछ। मोमो चाहिँ पाकेर एकदम फुलिसकेको रहेछ। सो मैले चाहिँ छिटो छिटो चाउचाउ लाउनु पर्ने हुन्छ। मेरो हटपट चाहिँ रेडी भइसक्यो। अब यसमाथि लगाउँछु धनियाँ अनि अन्डा चाहिँ बोइल गरेको धेरै पिस भइदियो क्या हो, च्याक्क भएर यस्तो भयो। कति धेरै भएछ, my God. मैले हटपट खान सक्छु होला र? ल गाइस, हटपट चाहिँ यस्तो देखिएको छ है, लुक्स कस्तो देखेको पनि टेस्ट चाहिँ दामी छ है। नुन चाहिँ आफ्नो स्वाद अनुसार लगाउने अनि करेन्ट नुडलको मसला पनि हुन्छ, त्यो पनि लगाइदिने। त्यसपछि रेडी भयो। ल म चाहिँ खाना सुरु गरेँ है त, कस्तो भएछ टेस्ट गरौँ। एकदमै टेस्टी भएछ है। तोकबुकी पनि ट्राई गरिदिउँ। म चाहिँ भिडियोको चाहिँ अहिले भर्खरै क्यामेरा अलिक मिलेन के भयो भने मलाई मिलाउनै आएन क्या फेरि। वाउ।
तातो बाफले गरेर चस्मा लगाएर खानै सकिनँ, तर लास्ट चाहिँ मिठो भएछ है। अन्डा चाहिँ लास्टमा खाऊँ के हुन्न बा, कस्तो मिठो भएछ भने। हजुरहरूले सबै सामान अल्छी लाग्छ भने पनि यो करेन्ट नुडल अनि त्यसपछि अन्डा भए पनि हुन्छ, मिठो हुन्छ। अनि मोमो भए झन् टेस्टी। करेन्टको सुपले पनि दामी बनाउँछ क्या, अनि मोमो भयो भने है बेस्ट। लुक्स जस्तो भयो भने टेस्ट चाहिँ दामी भएछ। आम्मा, हजुरहरूलाई कागती लगाएर खानु मिले खानु मन लाग्छ भने खाए हुन्छ, तर मलाई चाहिँ अहिले यत्तिकै ठिक लागिरहेछ। अब हेरौँ। My God, कति मिठो भएको। 1 इयर पछि खाएको है मैले त्यो के अरे हटपट। पहिला सालको जाडो महिनामा खाएको थिएँ, त्यसपछि यसपालिको जाडो महिनामा भनेको अहिले हो। चिसो भएर पनि होला, तातो तातो मजा आयो। तातो पिरोले गरेर सिँगानै आयो बा। हरियो मटर र यो तोकबुकी चाहिँ नभए पनि हुन्छ, त्यो नभए पनि टेस्ट मिठो आउँछ। दामी भएछ, दामी। मेरो चाहिँ बोइल एग चाहिँ एकदमै फेभरेट हो है, त्यही भएर म यसलाई केहीमा छुट्याउँदिनँ। अघाउँदै गएँ। सुप त झन् लास्ट टेस्टी छ। मैले चाहिँ यसमा हल्का हजुरहरूलाई अदुवाको टेस्ट मनपर्छ भने अदुवा पनि हल्का कुटेर लाउन सक्नुहुन्छ, अदुवा पनि लाएको थिएँ कुटेर। धेरै भयो। अब अगाउँदै गएपछि चाहिँ कसरी हुन्छ यसलाई सक्ने आइडिया जान्नु पऱ्यो। त्यसपछि आइडिया लगाएपछि कागती लाउँदै भए पनि सक्नु पऱ्यो, फाल्नु त भएन। त्यत्रो साग त कहाँ परेछ परेछ। अब यो चाहिँ म आरामले खानेवाला छु। हजुरहरूलाई यति भन्दै यो भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। अनि हजुरहरूले देख्नुभयो होला मैले कसरी बनाएँ। एकदम सिम्पल इजी वे छ, एकदमै टेस्टी हुन्छ जाडो महिनाको लागि। हजुरहरू पनि घरमा बनाएर खानु होला। त्यो सबै सामान नभए पनि जस्ट करेन्ट नुडल भए बेस्ट मोमो अनि हल्का चिकन, यति भएपछि अरू केही पनि चाहिँदैन। Bye bye.